नमस्कार, म विष्णु मल्ल, पार्षद, दार्जिलिङ नगरपालिका। आज हामी विशेष प्रेस गिल्डद्वारा हाम्रो दार्जीलिङका नागरिकहरूलाई यो सूचना दिन लागिरहेको छौँ। तपाईँहरूलाई म यो विषय बारेमा भन्नु अघि म तपाईँहरूलाई मेरा यो दुई भाइहरूको परिचय दिउँ। उहाँ हुनुहुन्छ अनन्त शर्मा अनि अर्पण राई हुनुहुन्छ। र हजुरहरूलाई विशेष जानकारी के दिनु छ भने हामीले यस वर्ष पनि गएको साल झैँ हामीले एजेलिया अफेयर भनेर एउटा प्रोग्राम जुन चाहिँ गत साल गरेका थियौँ, त्यसलाई नै हामीले निरन्तरता दिँदै यसपालि पनि यो जुन महिनाको 30 तारिक गर्ने भएका छौँ। धेरै मानिसहरूले यसको सूचना पाइसक्नु भएको छ र उत्सुक हुनुहुन्छ यो कार्यक्रममा भाग लिनको निम्ति। र जतिले पनि यो सूचना पाउनु भएको छैन, यस सूचनालाई हामीले प्रेस गिल्डद्वारा आज जानकारी दिँदैछौँ। र यो प्रोग्राम 30 तारिक बिहान कति बजी? बिहान 8 बजीदेखि हुनेछ। अनि सबै संस्थाहरू, स्कुल्सहरूले भाग लिएर यो कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। यसमा यो जति पनि प्लान्टिङ मेटेरियलहरू एजेलियाहरू छ, यो एजेलियाहरू चाहिँ हाम्रो विशेष दुईवटा नर्सरीहरू छन् लिजा हिलका, अनि अरू पनि तपाईँहरूकै आफ्नै छ भने पनि एजेलियाहरू लिएर आएर रोप्न सक्नुहुन्छ। हामीले त्यो जति पनि चौरस्ताको परिसर, मल रोड वरिपरि चाहिँ जग्गाहरू बनाइदिएका हुन्छौँ र हाम्रो भाइहरूले तपाईँहरूलाई गाइड गरिदिनु हुनेछ र तपाईँहरूले यो कार्यक्रमलाई भाग लिएर सफल गराइदिनुहुन्छ भन्ने हामी एजेलिया अफेयर दार्जीलिङका जति पनि जनताहरू अनि दार्जिलिङ नगरपालिकाको तत्त्वावधानमा यो कार्यक्रम गरिँदैछ।
यो एन्जेलिया अफेयर जुन भयो अस्तिको वर्षमा हामीले जति सक्दो भएको जस्तो लाग्छ यो है।
हजुर हो, हजुर।
अस्तिको वर्ष तपाईँहरूले कति सौ रोप्नु भएको थियो? अस्तिको वर्षको जुन रोप्नु भएको तपाईँहरूले कति त्यसलाई बचाउनु सक्नुभयो र त्यो अहिले बाँचेको छ?
विशेष यसमा चाहिँ के हुन्छ भने ल्यान्डस्केपिङको तपाईँले एउटा ल्यान्डमार्क हेर्नुभयो भने चाहिँ के हुन्छ भने 30% मोर्टालिटीलाई चाहिँ एक्सेप्ट गर्न सकिन्छ। यो 30%बाट जस्तै 100वटा रोप्दा 70वटा बाँच्यो भने चाहिँ राम्रो भनेर भनिन्छ। हाम्रो अस्तिको साल रोपेकोमा चाहिँ त्योभन्दा राम्रो भएको छ, किनभने यी भाइहरूले रोपेको पश्चात पनि उहाँहरूले त्यसलाई गोडगाड गर्ने, हेर्ने, धेरै त्यसलाई स्याहार सुसार गर्नुभयो। त्यस कारणले गर्दा यो कार्यक्रम एकदमै सफल भएको जस्तो छ। अनि यसको रिजल्ट चाहिँ अब 4-5 वर्षमा हजुरहरूले देखिहाल्नुहुनेछ।
यो वर्ष चाहिँ तपाईँहरूले कति एन्जेलिया रोप्नु हुँदैछ? मतलब एउटा एप्रोक्स केही छ?
हजारभन्दा ज्यादा नै हुन्छ। हजुर।
तिमी के
अनि यो कार्यक्रममा भाग लिने संस्थाहरू, स्कुल्सहरू हुनुहुन्छ, उहाँहरूले यो एजेलियाहरू रोप्नु भएको एरियामा चाहिँ हामीले यसरी प्लाकहरू बनाउनेछौँ अनि संस्थाको नाम उहाँहरूले रोपिदिनु भएकोमा यस्तो राखिनेछ। कार्यक्रमको पोस्टर यसपालिको एजेलिया 2 भनेर चाहिँ यसरी यहाँ दिएको छ। अघि एजेलिया 2, यो चाहिँ एजेलिया 2 कुनै संस्था होइन, यो सबै दार्जिलिङको नागरिकहरूको यो एउटा अर्गनाइजेसन हो। अनि यसलाई हामीले दार्जिलिङ नगरपालिकाको तत्त्वावधानमा यो गरेका छौँ।
यो ब्युटिफिकेसनको लागि तपाईँहरूले एन्जेलिया मात्रै किन रोज्नुभएको? दार्जिलिङमा अरू फुलहरूमा हामीले जङ्गलतिर देख्छौँ, जस्तै हाइड्रेन्जिया छ, यस्तोहरूलाई चाहिँ किन तपाईँहरूले ध्यान नदिनु भएको एन्जेलिया मात्रै?
एजेलिया चाहिँ किन भनेदेखिको एउटा त एकदमै फुल्दा सुन्दर देख्छ, सालमा यो दुईचोटि फुल्छ अनि एकचोटि यो सरिसकेपछि चाहिँ एकदमै हार्डी प्लान्ट हो यो, हतपत यो मर्ने, यसमा रोग लाग्ने यस्तो कुनै हुँदैन। त्यसै कारणले गर्दा चाहिँ हामीले यसलाई चुनेका छौँ।
मतलब त्यो हाइड्रेन्जियाहरू तपाईँले यस्तो खालको सोच्नु भयो, त्यो पनि हतपत लामो बस्ने फुल हो त्यो पनि हो।
होइन, त्यो पनि गर्छौँ, त्योहरू पनि लाउँछौँ। त्यो त अब अहिले यो जुन जुलाईमा त हाँगै लाचेर गाड्दाखेरि पनि भइहाल्ने कुरो हो। र एजेलिया चाहिँ त्यसरी सबै पाइँदैन, जताततै पाइँदैन। त्यस कारणले गर्दाखेरि अब नर्सरीहरूलाई हामीले यहाँ अर्पणहरूलाई रिक्वेस्ट गरेका छौँ, उहाँहरूले दिनु भएर तपाईँहरूले यो दार्जिलिङको सुन्दरीकरण निम्ति एक एकवटा दुई दुईवटा किनेर त्यहाँनिर कसैको आफ्नो कोही जस्तै बितेका आफ्ना परिवारहरू या कसैको आफ्नो मन परेको मान्छेको नाममा यो रोपिदिनु भयो भने त्यो फ्लावर रहनेछ भन्ने म आशा राख्दछु।
फेरि पनि नमस्कार। मेरो नाम अर्पण इमानुएल राई हो। अनि मेरो चाहिँ एउटा सानो नर्सरी छ लिजा हिलमा, रेजिस्टर्ड नर्सरी हो एभिस फ्लोराको नाममा। अनि यो इभेन्टको लागि चाहिँ म पनि एउटा सप्लायर हो अनि अजेलिया सप्लाई गर्दैछु। तर अहिले म यहाँ के चाहिँ भन्नु चाहँदैछु भने म एजेलियासको बारेमा होइन, तर त्यो दिनको इभेन्टको एउटा सानो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरको बारेमा एक दुईवटा कुरा जनाउन चाहन्छु। अब त्यो दिन लास्ट इयरको जस्तै भव्य रूपमा धेरैजना भलिन्टियर्सहरू आएर धेरैजना डोनर्सहरू एजेलियासहरू ल्याएर आउनु भएको थियो लास्ट इयर पनि। अनि यो इयर पनि अब हाम्रोमा धेरै अर्डर आइसकेको छ। तर योपालि चाहिँ हाम्रो एसपिरेसन चाहिँ कस्तो छ भने let's try and make this zero waste event। किनभने के हुन्छ भने एकपट्टि हामी ब्युटिफिकेसनको लागि काम गर्दैछौँ, प्लान्टेसन गर्दैछौँ, तर त्यो प्लान्टेसन गर्दा गर्दै ती नै हामीले मैला पार्यौँ भने त हाम्रो एक्सनै कन्ट्राडिक्टरी भएर जान्छ। अनि हामीले चाहिँ के सोचेको छौँ भने जति सक्दो चाहिँ जिरो वेस्ट इभेन्ट बनाउने ट्राई गरौँ। जस्तै अब भलिन्टियर्सहरूले आफ्नै पानीको बोतल ल्याएर आयो भने प्लास्टिकको पानीको बोतल हामीले युज गर्नु पर्दैन, किनभने खाइसकेर त त्यता नै फ्याँक्छ है। अनि प्याकेज फुडहरू हामीले सक्दो कम्ती युज गर्ने प्रयास गरौँ है। अनि अब त्यो दिन त असार 15 पनि पर्छ, दही चिउरामा अझै हामीले जोड गर्न सक्यौँ भने त अझै राम्रो पनि देख्छ होला। हाम्रो ट्रेडिसनल पाराले हामीले हाम्रो दार्जिलिङलाई ब्युटिफाई गर्नुको लागि गरेको जस्तो पनि देख्छ। अनि अर्को कुरा चाहिँ तपाईँको धेरै प्लान्टहरूको अर्डरहरू, I mean डोनेसन्सहरू आइसकेको छ र एक एकवटा प्लान्ट एक एकवटा प्लास्टिकको थुङ्गामा आउँछ। रोपिसकेर त्यो प्लास्टिकको थुङ्गा becomes the left over waste. So म being a supplier I want to take the responsibility। सबै थुङ्गाहरू चाहिँ म लगेर मेरो नर्सरीमा वापस लान्छु म है, किनभने म त रियुज गर्नु सक्छु, मेरोमा प्लान्टेसन भइरहन्छ। तर त्यसको लागि I need volunteers। म एक्लैले सबै थुङ्गा उठाउँदै जानुहरू सक्दिनँ। अनि मैले धेरै सङ्घ संस्थाहरूलाई पनि रिक्वेस्ट गरेको छु, डब्लुडब्लुएफलाई रिक्वेस्ट गरेको छु, हाम्रो कमलेश म्यामहरूलाई रिक्वेस्ट गरेको छु, सेन्ट्रल बसलाई रिक्वेस्ट गरेको छु। भलिन्टियर्सहरू यदि दिनु सक्नुभयो भने चाहिँ यो वेस्टको लागि चाहिँ थुङ्गाहरू चाहिँ म आफै रेस्पोन्सिबिलिटी लिएर वापस लाने चाहिँ प्रयास गर्दैछु। अनि अर्को कुरा चाहिँ धेरैजना डोनर्सहरूले हामीलाई अब एजेलियासहरू डोनेट गर्नुहुँदैछ, विदेशबाट पनि डोनेसन्स आउँदैछ, युएईबाट आयो, युकेबाट आयो, हङकङबाट आउँदैछ। हाम्रो यता दार्जिलिङको धेरै स्कुल्सहरूले, इन्स्टिट्युसन्सहरूले, अर्गनाइजेसन्सहरूले हामीलाई डोनेसन्स दिँदैछ। हाम्रो रिक्वेस्ट चाहिँ के छ भने आफ्टर प्लान्टेसन चाहिँ let's not अब keep it just up to plantation। त्यो पछि अलिकति देखरेख गरिदिने तपाईँहरूले पनि अलिकति रेस्पोन्सिबिलिटी लिनुभयो भने, जस्तै अब एउटा संस्थाले 100वटा डोनेट गर्यो अरे, अब भोलिको दिनमा अलिकति त्यसलाई हेरचाह तपाईँहरूले पनि गरिदिनु भयो भने सायद मोर्टालिटी रेट अझै राम्रो भएर जान्छ। भोलिको दिनमा फुल्दाखेरि तपाईँको नामको अगाडि मजाले अजेलिया फुलिराखेको देख्दाखेरि कति राम्रो चाहिँ देख्छ, तपाईँले अब डोनेट गरेको फुलहरू राम्रोसँग फुलिराखेको। त्यसले गर्दा चाहिँ हामी चाहिँ अलिकति त्यो प्लान्टेसनलाई अडप्ट गरिदिनु होस् भन्ने चाहिँ हामी एन्करेज एन्ड रिक्वेस्ट गर्छौँ। Thank you.
भाइको त आफ्नै नर्सरी रहेछ, तपाईँले भन्नुहुँदैछ बाहिरतिरबाट पनि।
Life is good, damn cool.
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबारी, सिलीगुड़ी।